Good evening dear students, आज म ब्याङ्क रिकन्सिलिएसनको दुईवटा क्वेसन्सको सोलुसन लिएर आएको छु। एउटा क्वेसन्स पसाङ तमाङ घिसिङ बिर्ता मोडबाट पठाउनु भएको छ भने अर्को क्वेसन बीएम शाक्यले पठाउनु भएको छ। यो रिड मोरको क्वेसन नम्बर 15 छ। हुन त मैले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टका धेरै भिडियोजहरू इङ्ग्लिस र नेपाली मिडियममा बनाइसकेको छु र त्यसका हजारौँ विद्यार्थीहरूले फाइदा पनि उठाएका छन् र उठाइराखेका छन्। तपाईहरूको प्रतिक्रियाले गर्दाखेरि मैले तपाईको कमेन्टको आधारमा थप भिडियोजहरू बनाउने गरेको छु। सम्भवतः आजको यो भिडियो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको लागि सायद अन्तिम भिडियो हुन सक्छ, किनभने धेरै भिडियोजहरू पहिला नै बनाइसकेको छु। मलाई लाग्दैन कि कुनै यस्तो बुँदा र पोइन्ट्सहरू अब बाँकी छ। आजको क्लासमा म तपाईलाई कुन आइटमलाई प्लस गर्ने र कुन आइटममा माइनस गर्ने कुरो मात्र बताउँछु, किनभने अघिका भिडियोजहरूमा मैले डिटेल्समा सबै कुराहरू धेरै पटक बताइसकेको छु र अन्तमा म यो दुवैको सोलुसनको पनि फोटो खिचेर राखिदिन्छु। अहिले तपाईहरूलाई बुझ्ने गरी मैले कुन आइटम कहाँनिर प्लस हुन्छ र कहाँनिर माइनस हुन्छ भनेर तपाईलाई बताउन गइरहेको छु। ओके विद्यार्थी भाइ बहिनीहरू, पहिलो क्वेसन जुन पसाङ तमाङ घिसिङजीले पठाउनु भएको छ, उहाँले के पठाउनु भएको छ भने, सर यो एउटा क्वेसन छ र यसको आन्सर मिलिरहेको छैन। हुन त उहाँले 12,000 एन्सर बताउनु भएको छ, 12,000 एन्सर मसँग पनि आएको छैन, तर मैले उहाँलाई भनेको थिएँ यसको तपाईँले फोटो खिचेर पठाइदिनुहोस्। उहाँले पठाउन सक्नु भएन, तर क्वेसन उहाँले पठाएको यस प्रकारको रहेको छ। हुनसक्छ यो प्रब्लम तपाईँको पनि प्रब्लम होला। पहिलो छ bank balance as per cash book। जसरी कि म तपाईँलाई बताएको छु, तपाईँको क्वेसनमा bank balance as per cash book या एज पर पासबुक दिएको हुन्छ। यदि क्वेसनमा एज पर क्यासबुक छ भने ब्यालेन्स एज पर क्यासबुकलाई लिने, यदि क्वेसनमा ब्यालेन्स एज पर पासबुक दिएछ भने ब्यालेन्स एज पर पासबुक माथि लिने, जसरी कि पहिलाका क्वेसन्सहरू तपाईँ गरिसक्नु भएको छ। अब पासबुकलाई लिइसकेपछि हामीले गर्ने भनेको एड हो र लेस हो। यो अङ्ग्रेजी मिडियममा पढ्ने विद्यार्थीको लागि यो क्वेसन रहेको छ, तर यो अङ्ग्रेजी र मिडियम र नेपाली मिडियम भन्दा पनि कन्सेप्ट बुझ्नुपर्ने खालको च्याप्टर्स हो। नबुझिकन कमसेकम ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट तपाईलाई बनाउन एकदम गाह्रो हुन्छ। हुन त सबै च्याप्टर बुझेर नै गर्ने हो, तर यो च्याप्टर नबुझिकन एकदम गाह्रो हुन्छ। त्यही भएर अब बुझ्नुहोस् त, डेबिट साइड अफ, दोस्रोमा हेर्नुहोस् त, डेबिट साइड अफ पासबुक। पासबुकको डेबिट साइड भनेको के हो? यहीँनिर विद्यार्थीलाई धेरै प्रब्लम भइरहेछ आजकल। पासबुकको डेबिट साइड भनेको घट्नु हो, पासबुकको क्रेडिट भनेको बढ्नु हो। क्यासबुकको उल्टा मैले धेरै पटक बताएको छु। क्यासबुकमा डेबिट भनेको प्लस, क्यासबुकमा क्रेडिट भनेको माइनस, र यसको उल्टो पासबुकमा हुन्छ। पासबुकमा डेबिट भनेको माइनस र क्रेडिट भनेको प्लस हो। अब यो डेबिट भनेको छ, अर्थात् पासबुक माइनस भयो रे, घटिरहेछ, बढी घटाइदियो, ओभरकास्ट बाई रुपिस 2000, अर्थात् 2000 बढी घटाइदियो। केमा? पासबुकमा 2000 बढी घटाइदियो। अनि पासबुकमा घटाइदियो, अनि क्यासबुक के भइरहेछ त? बढिरहेछ। अनि हामी आधार क्यासबुकलाई मानिरहेछौँ, अनि क्यासबुक बढिरहेछ भने मिलाउनको लागि लेस गर्नु पर्यो। अर्थात् यो 2 नम्बर जुन आइटम छ लेस गर्ने, यो के गर्ने त? 2 नम्बर लेस गर्ने, यो 2 नम्बर आइटम लेस गर्ने। क्लियर? किन लेस गर्ने? किनभने पासबुक घटिरहेछ, क्यासबुक बढिरहेछ। आधार कसको मानेछौँ? क्यासबुक। क्यासबुक बढिरहेछ भने मिलाउनको लागि के गर्नु पर्यो? घटाउनु पर्यो। ठिक छ। अब यो तेस्रोमा आउनुहोस् त। तेस्रोमा के भनेछ? Cheque of rupees 1800, 1800 deposited into bank। ब्याङ्कमा हामी चेक जम्मा गर्न पठायौँ। जब ब्याङ्कमा हामी चेक जम्मा गर्न पठाउँछौँ त क्यासबुक के गरिदिन्छौँ? बढाइदिन्छौँ। क्यासबुक बढ्यो तर ब्याङ्कले फर्काइदियो, ब्याङ्कले जम्मा गरेन, अर्थात् पासबुक घट्यो र क्यासबुक बढ्यो। क्यासबुक बढेपछि मिलाउनको लागि के गर्नु पर्यो? लेस गर्नु पर्यो। त्यसैले 3 नम्बर आइटम पनि लेस गर्ने हो।
अर्थात् घटाउने हो। किन घटाउने फेरि म भनिदिउँ, किनभने जब हामी चेक डिपोजिट गर्छौँ त क्यास बुकलाई बढाएका हुन्छौँ, तर यहाँ पासबुकले बढाएन, ब्याङ्कले बढाएन, अनि क्यास बुकलाई के गर्नु पर्यो? घटाउनु पर्यो, राइट? त्यसैले हामी लेस गर्छौँ। अब बुझ्नु भइरहेछ नि त? हो। अब यो 4 नम्बर हेर्नुहोस् त, 900 has wrongly been credited in passbook। भर्खर बताएँ, पासबुकमा क्रेडिट भनेको बढ्नु हो, अनि यो गल्तीले पासबुकलाई बढाइदिएछ त क्यासबुकलाई पनि के गर्नु पर्यो? बढाउनु पर्यो। किन? किनभने हामी आधार कसलाई मानेछौँ? क्यासबुकलाई मानेछौँ। जसलाई आधार मानेका हुन्छौँ त्यसलाई हामीले के गर्ने त? त्यसलाई हामीले बढाउने र घटाउने हो। आधार कसलाई मानेछौँ? क्यासबुकलाई। त जब क्यासबुक बढ्छ त घटाइदिने, क्यासबुक घटिरहेछ भने बढाइदिने। अब यो के भयो? पासबुक बढ्यो अनि क्यासबुक घट्यो, अनि यो 4 नम्बर भनेको एडमा जान्छ, ध्यान दिनु होला। अब हेर्नुहोस् त, 14,000, यो भाइहरूको एन्सर छ यो सायद 14,800मा। अब यो 4 नम्बरको आइटम यो एड गर्ने, यो एड गर्ने, यसलाई एड गर्ने र यो दुइटैलाई लेस गर्ने। अनि यसरी गर्दाखेरि तपाईँको आन्सर भनेको 11,900 आइरहेछ। के? ब्यालेन्स एज पर पासबुक, किनभने ब्यालेन्स एज पर क्यासबुक माथि छ भने ब्यालेन्स एज पर पासबुक तल छ। अब म यो कसरी कपीमा गर्ने भनेर यहाँ हालिदिएको छु, त्यसलाई एकचोटि हेर्नुहोला, स्क्रिनसट गर्नुहोला है। मैले डिटेलमा धेरै गइनँ किनभने धेरै भिडियोजहरू पहिला बनाइसकेको छु। अब बीएम शाक्य, अब बीएम शाक्य कहाँबाट हुनुहुन्छ भनेर, धादिङबाट, उहाँ धादिङबाट हुनुहुन्छ। बडा खुसी लाग्छ, कोही धादिङबाट, कोही झापाबाट, कोही कपिलवस्तुबाट, कोही कञ्चनपुरबाट, बडा खुसी लाग्छ जब म यो युट्युबको कमेन्ट्स हेर्छु र तपाईँहरू जब भन्नुहुन्छ कि म सर बडा गाह्रो भइरहेको थियो बुझ्न, तर तपाईँको भिडियो हेरेर एकदम सजिलो भइदियो, त्यो समय मेरो लागि एकदम खुसीको समय हुने गर्छ। ल त है, अब यो क्वेसन नम्बर 15 हेर्नुहोस् है। अब यहाँ के छ भने एउटा व्यावसायिक फर्मको पासबुकले 65,000 ब्याङ्क मौजदात देखाएको छ। यो पनि ब्यालेन्स, यो थियो ब्यालेन्स एज पर क्यासबुक, यो छ ब्यालेन्स एज पर पासबुक, किनभने यो पासबुकको ब्याङ्क ब्यालेन्स दिएको छ, क्वेसनमा दिएको हुन्छ। त्यसपछि नगद पुस्तिकासँग भेटाउँदाखेरि यी भिन्नताहरू भेटायो, यी कारणहरू भेटायो जसले गर्दाखेरि मिलिरहेको छैन। अब यिनीहरूलाई एड गर्ने कि लेस गर्ने? अब नेपालीमा थप हुन्छ र घट हुन्छ। अब म यसलाई मेटेँ, थपमा के गर्ने र लेस भनेको घटमा के गर्ने, नेपाली मिडियममा पढ्ने विद्यार्थीहरू। अब हेर्नुहोस् त, यहाँ 12,000 को चेक जारी भयो। जब हामी चेक जारी गर्छौँ त क्यासबुकलाई के गर्छौँ? अब म तपाईँलाई यहाँ अलिकति बुझ्न सजिलो होस्, अब यसलाई मेट्दा पनि हुन्छ, यसलाई मैले मेटेँ, अलिकति मैले स्पेस बनाएँ, के को लागि त तपाईँलाई सम्झाउनको लागि। अब हेर्नुहोस् है, यहाँ आधार कसको छ? पासबुकको। आधार भयो तपाईँको पासबुकको, अनि हामीसँग हुन्छ पासबुक र यता हुन्छ नगदी किताब। अब हेर्ने के भएको रहेछ, हेर्नुहोस् त, 12,000 को चेक जारी गर्यौँ। चेक जारी गर्ने बित्तिकै, सरी, नगदी किताबलाई म यता लेख्छु, किनकि व्यापारीले सबभन्दा पहिला एन्ट्री कहाँ गर्छ? नगदी किताबमा गर्छ। अनि ब्याङ्कले कहाँ गर्छ त? पासबुकमा गर्छ, ब्याङ्क किताबमा गर्छ। हेर्नुहोस् है, अब यहाँ 12,000 को चेक जारी गर्दा, चेक जारी किन गरिन्छ? पैसा निकाल्नको लागि। अनि जारी गर्ने बित्तिकै नगदी किताबमा के गरिदिन्छ त? माइनस गरिदिन्छ। तर हेर्नुहोस् त, ब्याङ्कमा गएन, ब्याङ्कमा माइनस भएन। अब के गर्नु पर्यो? कसलाई सच्याउनु छ? पासबुकलाई सच्याउनु छ। त यहाँ माइनस भयो, यहाँ माइनस भएन, अर्थात् यहाँ बढिरहेछ, त के गर्नु पर्यो? घटाउनु पर्यो। त यहाँ पनि के गरिदिने? माइनस गरिदिने। यहाँ पनि के गर्ने? माइनस गरिदिने। अर्थात् यो आइटममा घटमा गर्ने, यो यसलाई लेस गर्ने, घट, यो घटमा गर्ने है। किन घटमा गर्ने? किनभने नगदी किताबलाई त घटायो, तर पासबुकलाई घटाउन सकेका छैन, त घटाउनु पर्यो। एक नम्बर।
यहाँ माइनस गर्ने है। अब आउनुस् त, 8000 को चेक जम्मा गर्न पठायो, एउटा चेक झिक्नेवाला हुन्छ, एउटा चेक जम्मा गर्नेवाला हुन्छ। अब यो जम्मा गर्न पठायो भने व्यापारीले तुरन्त आफ्नो एक किताबमा त जम्मा गरिलिन्छ, तर यहाँ जम्मा भएन रे, किनभने ब्याङ्कमा जम्मा भएन, त जम्मा गरिदिनु पर्यो, यहाँ पनि प्लस गरिदिनु पर्यो, अर्थात् यसलाई थप गर्नु पर्यो। बी नम्बरलाई के गर्नु पर्यो? थप गर्नु पर्यो, यसलाई घट गर्नु पर्यो, यसलाई थप गर्नु पर्यो। अब सीमा आउनुहोस् त, ब्याङ्क दस्तुर। हामी ब्याङ्कमा खाता खोलेपछि ब्याङ्कले विभिन्न किसिमका दस्तुरहरू काट्छ, शुल्कहरू काट्छ, किनभने उसले सेवा दिइरहेछ, ग्राहकहरूलाई सुविधाहरू दिइरहेछ, अनि उसले दस्तुर काट्यो, अनि दस्तुर काट्यो भने के गर्यो त? पासबुकमा डेबिट गरिदियो, अर्थात् पासबुकलाई त घटाइदियो, तर क्यासबुकमा इन्ट्री भएको छैन, त क्यासबुकमा प्लस गर्ने, तर हामीले आधार के को मानेका छौँ? पासबुक छ, त्यसैले यसैलाई सच्याउनु पर्यो, अर्थात् यसलाई हामीले प्लस गर्नु पर्यो, तब गएर यो प्लस माइनस कटेर यहाँ यसको जस्तो भइहाल्छ, अर्थात् यसलाई थप गर्नु पर्यो। कुरो बुझ्नुभयो त? र ऊ के रे बीएम शाक्य भाइले यसैलाई टिक लगाएको छ, सर यसलाई अलि राम्ररी बुझाइदिनु होला। म फेरि एकचोटि रिपिट गर्दैछु, किनभने उसलाई सबै सोध्नु भएछ भने यो सी नम्बरलाई हाइलाइट गर्नुभएको छ। ब्याङ्कले के गर्यो त? ब्याङ्कले दस्तुर काट्यो, अनि दस्तुर काट्यो भने ब्याङ्कले के गरिदियो? माइनस गरिदियो। त नगदी किताबमा पनि माइनस हुनु पर्यो, तर माइनस भएको छैन, त यहाँ पनि माइनस गरिदियो भने दुवै बराबर भइहाल्थ्यो, तर यहाँ त माइनस गरेको छैन, तर सच्याउनु कसलाई छ? पासबुकलाई छ। अनि यहाँ माइनस गरेछ भने यसलाई सच्याउनु छ भने के गर्नु पर्यो? प्लस गर्नु पर्यो। अनि गएर माइनस प्लस कटेर यहाँको जस्तो निल भइहाल्छ, यहाँ जुन निल छ त्यो जस्तो भइहाल्छ। त कि त क्यासबुकमा प्लस गर्नु माइनस गर्नु पर्यो, कि त यहाँ प्लस गर्नु पर्यो। त यही किन प्लस गर्ने? किनभने पासबुकलाई सच्याउनु छ, त्यसैले यहाँ प्लस गर्ने, राइट? किनभने माइनस गरेछ, अब तपाईँ प्लस गरिदिनु भने बराबर भइहाल्छ, त्यसैले यसलाई थप गर्ने। आशा छ बुझ्नुभएको होला है। अब डी नम्बर आउनुहोस् त, ब्याङ्कले दस्तुर मात्र काट्दैन, कहिलेकाहीँ लगानी लगाएको हुन्छ ब्याङ्कले, हामी ब्याङ्कमा आफ्नो पैसा राखेका छौँ अनि उसले चाहिँ ब्याज हामीलाई दिन्छ, अनि ब्याज दियो, अनि यो डी नम्बरमा के गरिदियो त? ब्याज दिने बित्तिकै उसले त हाम्रो एकाउन्टमा प्लस गरिदियो, तर नगद किताबमा त प्लस भएको छैन, त यहाँ पनि हामीले प्लस गर्नु पर्यो, तर होइन यहाँ प्लस नगर्ने, किनभने सच्याउनु कसलाई छ? पासबुकलाई सच्याउनु छ, त्यसैले यहाँ माइनस गर्ने, अर्थात् यहाँ घट गर्ने, यो आइटमलाई घट अर्थात् लेसमा इन्ट्री गर्ने। अब लास्टमा ई नम्बर छ, एउटा ग्राहक के गरेको छ भने सोझै ब्याङ्कमा 9000 जम्मा गरिदिएको छ, सिधै ब्याङ्कमा गयो 9000 जम्मा गरिदियो, राइट? अब त ब्याङ्क त बढ्यो 9000ले, त के गर्नु पर्यो? घटाउनु पर्यो कि त यहाँ थप्नु पर्यो। यहाँ थप्ने कुरै भएन, किनभने हामी आधार कसलाई बनाएका छौँ? पासबुकलाई बनाएका छौँ, त्यसैले यो प्लस 9000 जुन गरेको छ नि, यसलाई अब माइनस 9000 गरिदिने, अर्थात् माइनस गरिदिने, घट गरिदिने। यस प्रकार तपाईँको यो माथिको 12,000, यो डी नम्बरको 6000 र ई नम्बरको 9000लाई घटाउने र यो जुन रहिहाल्यो यो 8000 र यो 1500लाई थप गर्ने र यस प्रकार गर्दाखेरि तपाईँको आन्सर 47,500 आउँछ। र यति गरिसकेपछि तपाईँले 1 2 3 4 5 नम्बर पाउनुहुन्छ, हरेक क्वेसनको लागि एक एक नम्बर हो। आशा छ तपाईँले यो बुझ्नुभएको छ। यसको पनि मैले यहाँ सोलुसन राखिदिएको छु, एकचोटि हेर्नुहोला, स्क्रिनसट लिनुहोला। मैले यो दुईटैको सोलुसन एउटैमा बनाइदिएको छु। र यदि तपाईँहरूलाई बुझ्न यदि गाह्रो भएको छ भने पहिलाका भिडियोजहरूलाई एकचोटि आरामले स्किप नगरिकन इयरफोन लगाएर कपी कलम लिएर बसेर बुझ्दै सिक्दै जानुहोला। मेरो युट्युब च्यानल मेटर अफ प्र्याक्टिसबाट एकाउन्ट अर्थात् सीको जुन प्रिपरेसन तपाईँ सरल र सहज भाषामा गर्दै हुनुहुन्छ त्यसको लागि म धन्यवाद दिन्छु। र यदि यो भिडियोज राम्रो छ, राम्रो लागिरहेको छ, मद्दत गरिरहेको छ भने अरू साथीभाइहरूलाई पनि सेयर गर्न कन्जुस्याइ नगरिदिनु होला। हस् त, धन्यवाद, गुड नाइट।